आज म जसो तसो त्यो काठमाडौँको म्यान ढाबामा काम गरिरहेको थिएँ, अघि बढिरहेको थिएँ, बाबुआमाको सपनाहरू साकार गर्ने सोचिरहेको थिएँ। तर यस्तो छाडा पाराले त दिल टुटिगयो। एक्कासी एक दिन भन्यो साथीले, के भो केटा त आज भोलि किन यति साइको भएको? होइन केटा, केटीले छाडिदियो, दिल निकै तोडिदियो, त्यसैले म एकदम साइको भएको। केटाले गर्न थाल्यो त्यही कुरो, म ल्याङ ल्याङ, मलाई उठ्न थाल्यो रिस, मलाई उठ्न थाल्यो रिस, मैले गरिदिएँ खिच खिच, उठ्न थाल्यो त्यो ढाबाको कान्छीलाई रिस, त्यो ढाबाको कान्छीलाई रिस। आफ्नो बाटो लागिहाल खुरुक्क यहाँ। थिएन थिएन त्यहाँ मेरो मनको पीडालाई बुझिदिने, त्यहाँ थिएन त्यहाँ कोही मेरो मनको पीडालाई बुझिदिने। या यस्तै थियो मेरो पारा छाडा। यस्तो थियो पारा मेरो छाडा, गाँजेकोटी लुटपाट गरी हिँड्ने पारा। बढी नबोल मुजी साला, फुत्काइदिन्छु दाडा। बढी नबोल मुजी साला, फुत्काइदिन्छु दाडा। मेरो पारा। किरामी किरामा परिरहेको छु, त्यही बाटो म बसिरहेको छु, तोप तान्दै गल्ली छिरिरहेको छु। या माल तानिरहेको छु, केटी हँसाइरहेको छु, केटी हँसाइरहेको छु, केटी फसाइरहेको छु। यस्तो थियो पारा। आज भोलि जाइ जब याद तिम्रो मनमा आउँदा बिर्सिदेऊ सानो गलेको होला, कुन हो मेरो बाउ, कुन हो आमा, थाहै नभएको यारा। म त हिँडिरहेको आफ्नो तालमा यारा, आफू नपर्ने टाढा भएको यारा। यस्तै थियो पारा मेरो छाडा, यस्तै थियो पारा मेरो छाडा। अघि बढ्ने पारा, पछि सर्ने छाडा, अघि बढिरहेको छु पछि।